तर पाइराखेको छैन। यहाँ यो एउटा आएको छ संस्थामा लगभग कति 50 वटा जति होला, यसै 50 वटा छ। त्यो 50जना मान्छे चाहिन्छ। यहाँ कति किसान छ, एक किलो दरले पनि पुगिराखेको छैन।
50 युरिया 50 डीएपी।
यो सरकारले के गरिराखेको छ यति दिनदेखि? भन्दैछ हामी मिलाउँदैछु, पहल भइसकेको छ। कहिले पहल भइसकेको छ? मान्छेलाई बाँच्नलाई 3वटा चिज चाहिन्छ, घाँस, बाँस, कपास। तर सरकारले यो हाम्रो घाँसै खोज्दैछ। यो पिच बाटो बनाएर के गर्छ? बाटोमा मान्छेको बाटै खान्छ, यो पिच खान्छ कि मान्छेलाई भुँडीमा चाहियो? हाम्रो जति जति पनि किसान छ सबलाई चाहियो।
जस्तै नगरपालिकाहरूलाई स्थानीय सरकारले जानकारी गराएको छैन, के छ?
स्थानीय सरकारले अहिलेसम्म आएको छैन। 3 घन्टा भइसक्यो। हाम्रो वडा अध्यक्षले भन्दैछ पहल भइरहेको छ। कहिलेदेखि भयो पहल भइरहेको छ? कहिलेदेखि पहल? 4 सालदेखि हाम्रो स्थानीय सरकार आइसकेको छ, 5 वर्ष हुन आँटेको छ। 5 वर्ष के गर्दैछ? कति डाटा लिएको छ किसानसँग? हामीलाई कति मल कति टन चाहियो? हाम्रो किसान कहाँ छ? कहाँ मरिराख्दैछ? अहिलेसम्म खोइन। अब हामी आन्दोलन जे कुरामा पनि आन्दोलन उठाउनुपर्छ नेपालमा। यो आन्दोलन कहिलेसम्म त आन्दोलन सिद्धिन्छ? यो आन्दोलनको कहिलेसम्म यो आन्दोलन गर्नुपर्छ? जे कुरामा पनि आन्दोलन,
कुन मलको आवश्यक छ?
DAP urea potash.
सबै मल जिङ्क समेत।
DAP urea DAP urea potash.
कति खेत छ तपाईँको? कतना किता छ यहाँको?
5।
किता त 2 बिघा छ।
अनि कहिलेदेखि मल पाएको छैन?
मैले कहाँ मिल्छ महिनादेखि
अनि सहकारीहरूमा त आइरहेछ त,
दिँदै दिँदैन।
कहाँ दिँदैन।
के भन्छ?
Number
number न।
नम्बर कहिलेसम्म पाउँछ?
कहिलेदेखि मल खोजिरहनु भएको छ तपाईँहरूले?
अस्तिदेखि नै
तपाईँहरूलाई कुन मलको आवश्यक छ अहिले चाहिँ?
डिएपी
तपाईँको कति बिघा खेत छ?
मेरो 2 बिघा खेत छ।
मल कुन सहकारीले दिएन?
त्यो सरकारी मधुबनी पनि आयो होइन, अहिले आज आयो 50 बोरा होइन, आज 50 बोरा आयो अनि 10 किलो पनि दिन मान्दैन, उनीहरू बिलेकमा बेचिहाल्छ।
मधुबनी पञ्चायत जाँदाखेरि त्यहाँ पनि दिएन। त्यहाँ भनौँ उताको मान्छेले उतैको सहकारीमा दिन्छ अरे। मधुबनी पनि 6 नम्बर, यो पनि 6 नम्बर। उता।
यो सूचना समृद्धि संस्था जुन छ नि तपाईँको, यसको फिरोज हो त उसको सञ्चालक समितिले चलाउनु पर्ने हो। उसले 2-4 सालदेखि के गरेको छ कि यो पहिले डनियामा पसल गर्दै थियो, यसलाई भाडामा दिइहाल्यो, माल आयो 2-4 बोरा बाँडिदियो, बाँकी राति माल बेच्यो ब्ल्याकमा महँगो दाममा। त त्यस्तो गर्न पाउँदैन। संस्थावालाले आफै संस्था चलाउनु पर्यो, नभए हामी 6 नम्बरको मान्छे लागेपछि त्यो संस्था माथिबाट नै रद्द भइहाल्छ।
आज देख 500 टका रोज कमाबै छी हम। आज काम छोड़ देलिए, खाद लेलक 25 किलो मात्र 5 कट्ठा खेत छै, बाप के जगह छै, मेरो छैन कमाइ बाबू के जगह म
अहिले के आवश्यक, कुन मल आवश्यक छ तपाईँहरूलाई?
डीएपी मल चाहियो अहिले अवस्था
खाद, युरिया, पोटास यिनीहरू
सबै चाहियो थोक, तर डिबी आएको छ, अब छर्ने बेला भइसक्यो होइन।
आएको छ, तर यिनीहरू कालाबजारी गर्नलाई हामीलाई दिँदैन कि, त्यो समस्या छ।
तपाईँहरू हेर्नुहोस् म।